Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा अध्ययन गर्न बनेको कार्यदलले आज प्रतिवेदन बुझाएको छ। आज बसेको बैठकले कार्यदलले सुझावसहित तयार पारेको प्रतिवेदन आज पार्टी अध्यक्ष द्वयलाई बुझाएको कार्यदलका सदस्य भीम रावलले बताए। सरकार र एमसीसी बीच भएको सम्झौता र इन्डो प्यासिफिकका सम्बन्धमा आवश्यक तथ्यहरूको विस्तृत अध्ययन भएको उनले बताएका छन्। रावलले भने, हामीले सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्री तथ्यको विस्तृत रूपमा अध्ययन विश्लेषण गरी प्रतिवेदनको मस्यौदा तयार गरेर अध्यक्षलाई बुझाएका छौँ। पार्टीको सम्बन्धित निकायमा छलफल गरिएपछि केन्द्रीय कमिटी बैठकको भावना अनुसार नै आवश्यक निर्णय हुन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र एमसीसीका विषयमा विवाद बढ्दै गएपछि केन्द्रीय समिति बैठकले अध्ययन गर्न कार्यदल गठन गरेको थियो। केन्द्रीय समितिले दिएको 10 दिनको समयभित्र प्रतिवेदन तयार हुन नसकेपछि अर्को पटक फेरि 10 दिनको समय थपिएको थियो। एमसीसीको मूल सम्झौतासँगै अन्य दर्जनभन्दा बढी सम्झौताहरू अध्ययन गर्नुपर्ने भएकाले समय थपिएको रावलले बताएका छन्। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे अध्ययन गर्न नेकपा केन्द्रीय समितिद्वारा गठित अध्ययन कार्यदलले सो सम्झौता शर्तहरू नसच्याई अनुमोदन नगर्न पार्टीलाई सुझाव दिएको छ। कार्यदलले शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। कार्यदलका संयोजक पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले सम्झौतामा रहेका धेरै विषय सच्याउन सिफारिस गरिएको जानकारी दिएका छन्। हामीले सुझाव सहितको प्रतिवेदन अध्ययनलाई बुझाएका छौँ। एमसीसीमा सच्याउनु पर्ने धेरै विषय रहेकाले तिनलाई सच्याएर मात्रै संसदबाट अनुमोदन गर्न सुझाव दिएका छौँ, खनालले भने। अध्यक्ष द्वयले प्रतिवेदन अध्ययनका लागि 3 दिनको समय माग गरेको पनि खनालले जानकारी दिए। थुप्रै गम्भीर विषयहरू देखिए, हामीले सर्वसहमतिले सच्याएर मात्रै एमसीसी पारित गर्न सिफारिस गरेका छौँ, खनालले भने। अध्यक्ष द्वयले अध्ययन गरेपछि यो प्रतिवेदन सार्वजनिक हुन्छ। अमेरिकी राजदूत र्याडी बेरीले भने एमसीसी संशोधनको बेला घर्किसकेको टिप्पणी यसअघि नै गरिसकेका छन्। अमेरिकाले एमसीसी संशोधन गरेर पारित नगर्ने चेतावनी दिइसकेको छ।